दयाहाङ राई स्टारर चलचित्र कबड्डी कबड्डीले भदौ 13 गतेको डेट छोड्दा चलचित्र मारुनी फाइदामा जाने सङ्केत देखिएको छ। तर कबड्डी कबड्डीको असर के पर्न सक्छ छ माया छपक्कै र रातो टिका निधारमाथि आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी र नेपाली सिनेमाभित्र हुने गरेको सिनेमाको रिलिज डेटको गन्जागोलको बारेमा आज हामी कुराकानी गर्नेछौँ। तपाईँको लागि हिट नेपालको रिपोर्ट विशेष र एक्सक्लुसिभ हुन सक्छ। तपाईँले हिट नेपालको रिपोर्ट पुरा हेर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नेपाली सिनेमाको रिलिज डेट सिनेमा रिलिजभन्दा एक डेढ महिना अगाडिसम्म पनि गन्जागोल हुने गरेको छ र कुनै सिनेमाको निर्माताले अब त मैले सोलो रिलिज पाउँछु भन्ने अपेक्षा नगरे पनि हुने अवस्था छ, किनकि एउटा निर्माताले सोलो रिलिज हुने अपेक्षा गर्यो तर त्यो सिनेमाथि कति बेला अर्को नेपाली सिनेमा आएर बज्रिदिन्छ कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले गर्दा पनि आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यति बेला दसैँ, तिहार र तीजको गन्जागोल यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा देखिएको छ र त्यसको प्रत्यक्ष असर केही ठुला फिल्ममा पर्ने सम्भावना समेत बढेर गएको छ। तपाईँलाई जानकारी गराउँ, भदौको 13 गते चलचित्र मारुनी र कबड्डी कबड्डी रिलिज हुने पक्का भएको थियो। कबड्डी कबड्डी र मारुनी भदौको 13 गते आउने चर्चा चलेसँगै यो मितिमा चलचित्र साहो पनि आउने भइदियो। प्रभास र श्रद्धा कपुर स्टार चलचित्र साहो भदौको 13 गते आउनको लागि रिलिज डेट गन्जागोल भयो, किनकि तीजको अवसरमा नेपाली फिल्म रिलिज गर्दा राम्रो व्यापार हुन्छ भन्ने जसले पनि बुझेको कुरा हो र नेपाली फिल्मका निर्माताहरूले पनि त्यही कुरा बुझेका थिए। तर जब आइदियो तपाईँलाई जानकारी गराउँ साहो, त्यसपछि भने गन्जागोल भयो र अन्तिम अवस्थामा आएर चलचित्र कबड्डी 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 भदौ 13 गते छोडेर अब पुगेको छ असोजको 3 गते। कबड्डी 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 असोजको 3 गते पुग्दा तपाईँलाई जानकारी गराउँ, भदौ 13मा पहिल्यैबाट मिति तोकेर बसेको चलचित्र मारुनीलाई भने फाइदा पुग्ने देखिएको छ, किनभने सिनेमा राम्रो छ भने मारुनी चल्छ, राम्रो छैन भने चल्दैन, यो त फ्याक्ट कुरा हो। तर साम्राज्ञी राजलक्ष्मी शाह र पुष्प खड्का स्टार चलचित्र मारुनीको लागि फाइदा के हुन सक्छ भने यो सिनेमाले सोच बढी पाउन सक्छ हलहरूमा र दर्शकले यदि यो सिनेमालाई मन पराइदिए भने निर्मात्री पूनम गौतमको यसपटक लक चम्कनेछ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, चलचित्र मारुनी भदौको 13 गते आउने पक्का भएसँगै चलचित्र मारुनी र साहुको मात्रै अब भिडन्त हुनेछ र तीजमा एउटा नेपाली सिनेमाले राम्रोसँग थेग्नेछ। एउटा राम्रो सिनेमा बन्यो खण्डमा तीजको बजारमा ठुलो हिन्दी फिल्म आए पनि त्यति ठुलो फरक पर्दैन भन्ने हाम्रो बुझाइ हो। अब चलचित्र कबड्डी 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 असोजको 3 गते पुग्दा यो मितिमा आउनको लागि तयार भएको र भित्री रूपमा तयारी समेत थालिएको थियो दिपक राज गिरी, दिपाश्री निरौलाको निर्माणमा। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, दिपेन्द्र लामाको निर्देशनमा बनेको चलचित्र छ माया छपक्कैको रिलिज डेटलाई भने थोरै असर पर्ने देखिएको छ, किनभने छ माया छपक्कै 3 गते, 10 गते र 17 गतेको अवसरमा बसेको थियो र त्यही अनुसार घामर्सेको रिलिज डेटलाई पनि पछि सारिएको थियो आन्तरिक रूपमा सहमति गरेर। र असोजको 3 गते अब कबड्डी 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 आउने भएपछि चलचित्र छ माया छपक्कैको लागि 10 गते र 17 गतेको मात्र विकल्प देखिएको छ। दर्शकवृन्द, सबैभन्दा पहिला कबड्डीको कुराकानी गरौँ। कबड्डी असोजको 3 गते आउँदा त्यसको असर दसैँसम्म पर्न सक्छ, किनकि कबड्डी एउटा राम्रो ब्रान्ड भएको सिनेमा हो र यदि यो सिनेमालाई दर्शकले मन पराइदिए भने त्यसले दसैँसम्म आफ्नो होल्ड ओभर कायम राख्नेछ र दसैँसम्म यो सिनेमाले राम्रै सोजहरू मल्टिप्लेक्समा होल्ड गर्नेछ। दर्शकवृन्द, तर यतिले मात्र सुख पाउने अवस्था छैन, किनभने असोजको 15 या 17 गते बलिउडको सबैभन्दा ठुलो मानिएको वार नामक सिनेमा रिलिज हुँदैछ र तपाईँले जानकारी गराउँ, वार जुन टाइगर श्राफ र ऋतिक रोशनको सिनेमा हो र यो सिनेमाको टिजरले नै यति बेला हङ्गामा मचाइसकेको अवस्था हो। र वार भन्ने सिनेमा यदि असोजको 17 गते रिलिज भएको खण्डमा असोजको 10 गते नै हामीले बुझेअनुसार छ माया छपक्कै र रातो टिका निधारमा रिलिज हुन सक्नेछन्। यसले गर्दा कबड्डीले अगाडिबाट हल नछोड्नु र त्यसको एक हप्तापछि चलचित्र वार रिलिज हुनुले छ माया छपक्कै र रातो टिका निधारमालाई नै प्रत्यक्ष असर गर्ने देखिएको छ र नेपाली सिनेमाको यसपटक रिलिजको डेट गन्जागोल देखिएको छ। विशेष गरी ठुलो हिन्दी फिल्म आउँदा नेपाली फिल्मको यसपटक राम्रो चाडपर्व समेत असर पर्ने देखिएको छ, किनभने छ माया छपक्कै र रातो टिका निधारमा सँगसँगै वार भन्ने सिनेमा आएको खण्डमा यी तीनवटै सिनेमाले हलमा सोच नराम्रोसँग बाँड्नेछन् र गत वर्ष एकलौटी रूपमा रिलिज भएका यी दुई सिनेमा यसपटक भने एउटा ठुलो हिन्दी फिल्मको चपेटामा पर्ने सम्भावना बढेर गएको छ दर्शकवृन्द, जसले गर्दा यसपटक दिपक राज गिरी र दिपाश्री निरौलालाई थोरै समस्या पर्ने अवस्था छ, किनभने यसपटक ठुलो हिन्दी फिल्म पनि छ र कबड्डी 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 जुन असोजको 3 गते रिलिज हुँदैछ। त्यस कारणले गर्दा 10 र 17 को विकल्प बाँकी रहेको छ अब र 10 र 17 मध्ये एउटा डेटमा छ माया छपक्कै र रातो टिका निधारमा रिलिज हुनेछन्, तर त्यसको एक हप्तापछि वार भन्ने सिनेमा आइदिनेछ र यदि 17 गते दुई सिनेमा रिलिज भयो भने पनि त्यही दिनमा नै वार रिलिज हुनेछ, जसको प्रत्यक्ष असर बक्स अफिसमा पर्नेछ। र यसपटक नेपाली सिनेमाका निर्माताको लागि विशेष गरी वार भन्ने सिनेमा र साहो भन्ने सिनेमा निकै नै ठुलो टेन्सनको विषयवस्तु बनेको छ हामीले बुझेअनुसार, र यो टेन्सनको विषयवस्तुले यति बेला ठुलो असर गर्ने देखेको छ। हुन त नेपाली फिल्मका निर्माताहरू ठुला हिन्दी फिल्म आए पनि आफूहरू डराउँदैनौँ भन्ने गर्छन्, तर यो कुरा भनाइ मात्र सीमित छ, व्यवहारमा लागू भएको छैन। र ठुलो हिन्दी फिल्म आउँदा थर्र काम्ने र त्यसपछि आफ्नै सिनेमामाथि जुध्ने तर हिन्दी फिल्मलाई बाटो छोडिदिने नेपाली फिल्मका निर्माताहरूको पुरानो नियति हो र यसपटक त्यो नियति नदोहोरियोस् र जमेर हिन्दी फिल्ममाथि जुध्ने आँट नेपाली फिल्मका ठुला निर्माताहरूले गरून्, नेपाली फिल्मका नम्बर 1 निर्माताहरूले गरून्। हाम्रो चाहना पनि यही हो र दर्शकको चाहना पनि यही हो, किनकि तीज, दसैँ र तिहार जस्ता ठुला फेस्टिभल नेपालीहरूका फेस्टिभल हुन् र दर्शकहरूले नेपाली सिनेमा नै हेर्न खोज्नेछन् र नेपाली सिनेमाका दर्शकहरूको लागि नेपाली ठुला फिल्महरू रिलिज हुन आवश्यक छ र नेपाली फिल्म राम्रो बनेको खण्डमा दर्शकले मन पराउँछन् भन्ने एउटा जुन खालको सन्देश जानुपर्नेछ बजारमा, त्यो सन्देश जान पनि आवश्यक छ। दर्शकबिन, हामीले तपाईँलाई हिट नेपालमा आज एउटा एक्सक्लुसिभ जानकारी गरायौँ। यति बेला नेपाली सिनेमाका निर्माताहरू समस्यामा परेका छन् ठुला हिन्दी फिल्मले गर्दा। तपाईँलाई हामीले जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र एउटा कुरा बुझ्नुहोस्, हिट नेपालमा जे कुराहरू हिट छन् त्यही कुरा मात्रै फिट छन्।